नमस्ते, 안녕하세요 여러분। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले तपाईहरुलाई अघिल्लो भिडियो जस्तै रेगुलर रूपमा चाहिँ अहिले मैले चाहिँ शब्द अर्थको भिडियोहरू लिएर आइरहेको छु। आज चाहिँ हाम्रो लेसन 5 र लेसन 6 अथवा ओग्वा वा युग्वाको चाहिँ हाङ्गुक फ्युजुन ख्योचे अन्तर्गतको चाहिँ मैले अवैतुतहरू चाहिँ लिएर आएको छु है। अब सुरु गरौँ आजको भिडियो ल शब्द अर्थबाट है त। ल अब सुरु गरौँ। हाम्रो ओग्वामा चाहिँ नाल्चा वा योइल, नाल्चा वा योइल भनेको चाहिँ नाल्चा भनेको के हो त मिति, र योइल भनेको चाहिँ के हो त बार। नाल्चा वा योइल मिति र बारको चाहिँ लेसन 5 को चाहिँ भिडियो सुरु गरौँ है त। ल सुरुमा छ वोल भनेर राखेको छौँ है। वोल, वोल चाहिँ के हो त? वोल भनेको महिना है। नेइल भनेको भोलि, म्यत भनेको कति हो भने अझै भनेको हिजो भनेर भनेको हो है। थाल भनेको महिना भए हुन्छ भने छिनान्छु भनेको चाहिँ गत हप्ता है। छु भनेको हप्ता हो, छिनान भनेको बितेको कुरा है, गत हप्ता। योइल भनेको चाहिँ बार हो भने इबन्छु भनेको इबन, इ भनेको यो, इबन्छु भनेको यो पटकको हप्ता भनेर भनेको यो हप्ता भनिन्छ है। नाल्चा भनेको मिति भयो, थाउम्छु भनेको चाहिँ अर्को हप्ता है। सुच्चा, सुच्चा भनेको चाहिँ अङ्क भयो भने छिनानथाल भनेको छिनान भनेको के हो त बितेको भन्ने भयो भने छिनानथाल भनेको बितेको महिना अथवा गत महिना भन्ने हुन्छ भने अन्जे भनेको चाहिँ कहिले भन्ने हो है। इबनथाल भनेको यो महिना है। म्यछिल भनेको चाहिँ कति गते, छिल भनेको गते भन्ने हो है। हामीले उत्तर दिँदाखेरि चाहिँ इलमा उत्तर दिनुपर्छ भने क्वेसन गर्दाखेरि चाहिँ के हुन्छ त म्यछिल भन्ने हुन्छ है। थाउम थाल भनेको चाहिँ थाउम भनेको पछाडिको हो नि त है, थाउम भनेको त्यही भएर अर्को महिना पछिल्लो महिना भनेर भनेको। छुइल भनेको हप्ता हो भने खुचके भनेको चाहिँ अथवा खुजे मात्र भनिन्छ, अस्ति भनेर भनिन्छ है। छुमाल भनेको चाहिँ विकेन्ड भनेको सप्ताहन्त भनेको हाम्रो नेपालमा शनिबार है, कोरियामा चाहिँ शनिबार र आइतबार नै हुन्छ। फ्यङ्गिर अथवा छुजुङ भनेको चाहिँ काम गर्ने दिन भनेको छुमाल बाहेकको अरू रहेको 5 दिन कोरियामा चाहिँ, नेपालमा चाहिँ आइतबारदेखि शुक्रबारसम्मको उसलाई चाहिँ के भन्छ त फ्यङ्गिर अथवा छुजुङ भनेर भन्छ है। मेल भनेको प्रत्येक दिन हुने भयो भने ओरे अथवा खुम्न्यन भनेको चाहिँ यो वर्ष भन्ने हुन्छ है। मुसुन भनेको चाहिँ कुन भन्ने भयो भने छाङ्न्यन अथवा छिनान हे भनौँ भने गत वर्ष अथवा बितेको वर्ष भन्ने जनाउँछ भने अनुल भनेको आज भयो भने नेन्यन अथवा थाउमे भनौँ भने चाहिँ अर्को वर्ष भन्ने बुझ्नुपर्ने हुन्छ है। ल अब छङ्बो र मुनवाको बारेमा हेरौँ है। मुनवा संस्कृति र के त छङ्बो जानकारीमा है। ल याङन्यक भनेको छ है, याङर्यक उच्चारण नगरेलाई याङन्यक न उच्चारण गर्नुपर्ने हुन्छ है। अङ्ग्रेजी पात्रो भनेर भनेको भने सेहे भनेको चाहिँ नयाँ वर्ष भनेको हो भने उम्न्यक भनेको चाहिँ कोरियन पात्रो भनेर भनेको हो है। छन्नाल भनेको चाहिँ यसलाई पनि छतनाल नभनेर छन्नाल भनेर उच्चारण गर्छौँ, पहिलो दिन है। छकिदा भनेको चाहिँ छक्ता भनेको लेख्नु हो नि त है, छकिदा बनाएको यसलाई लेखिनु भन्ने बनाएको है। यसलाई चाहिँ हामीले के बनाएको त एक्टिभ बनाएको हो है प्यासिभलाई। गेइन भनेको चाहिँ गेइन अथवा खेइन भनेको चाहिँ व्यक्तिगत अथवा आफ्नो भन्ने हुन्छ भने खिजुन भनेको आधार अथवा मापदण्ड अथवा स्तर भन्ने जनाउँछ भने छोङ्ख्यो भनेको चाहिँ धर्म भन्ने जनाउँछ है। फ्योसियादा, फ्योसियादा भनेको चाहिँ चिन्ह लगाउनु अथवा सङ्केत गर्नु भन्ने कुरा जनाउँछ भने छुन अनि छोन्जुङ दैदा भनेको चाहिँ सम्मान गर्नु, छोन्जुङ भनेको सम्मान हो है। छङ्बु भनेको सरकार, अघिल्लो भिडियोमा नि हेरेका छौँ हामीले है। यसुनिम भनेको यसु भगवान भनेर भनेको हो भने खिगवान भनेको संस्था भनेर भनेको हो भने फुछनिम भनेको बुद्ध भनेर भनेको है, बुद्ध भगवान है। ख्वाङबोकजल भनेको चाहिँ स्वतन्त्रता दिवस है। कोरिया चाहिँ जापानको उपनिवेशबाट स्वतन्त्र भएको दिन है। अनि थाङसेनिल भनेको चाहिँ जन्मदिन भनेको हो भने हाङ्गुलनाल भनेको चाहिँ कोरियन लिपि दिवस 1443मा राजा सेजोङले बनाएको हाङ्गुल अथवा कोरियन वर्णमालालाई सम्झिएर त्यो दिनलाई सम्झिएर अनि मनाइने दिवस है। खिन्यामादा भनेको चाहिँ मनाउनु अथवा सम्झना गर्नु भन्ने हुन्छ भने खुग्याङइल भनेको चाहिँ राष्ट्रिय सार्वजनिक दिवस भनेर भनिन्छ है। खुग्याङइल भनेको चाहिँ।
ख्यङ्गु भनेको अवस्था हुने भयो भने फप्चङ भनेको चाहिँ कानुन अथवा कानुनी भन्ने जनाउँछ भने सुइदा भनेको सुदाबाट आएको लेखिनु अथवा प्रयोग गर्नु भन्ने जनाउँछ है। खोङ्युइल भनेको सार्वजनिक बिदा हुने भयो भने छिन्चा भनेको साँच्चीकै भनेर भनेको है। साँच्चै भनेर सोद्धाखेरि के भने त छिन्चा भनेर अथवा साँच्चै हो भनेर भन्नुपर्दा छिन्चायो भनेर भन्ने है। म्यङजल, म्यङजल भनेको चाडपर्व है। खोगेन्निम भनेको के हो त? खोगेन्निम भनेको खोगेक भनेको ग्राहक, निम थपेपछि ग्राहकज्यू भन्ने हुन्छ है। छुसक भनेको छुसक कोरियाको एउटा चाड हो है। कोरियाको सलनाल र छुसक भन्ने दुईवटा चाड हुन्छ है। यो चाहिँ फारोल थालमा पर्ने गर्दछ भनेको आठौँ महिनामा पर्ने गर्दछ उम्न्यक क्यालेन्डर अनुसार है। ल छुकाहादा, छुकाहादा भनेको बधाई दिनु अनि छरम भनेको जस्तो जसरी भन्ने जनाउँछ भने मुन्जा भनेको म्यासेज है। मोदु भनेको सबै भन्ने जनायो भने हेफुनिङ भनेको चाहिँ घटना भन्ने कुरा जनाउँछ है। ल इल्जङ भनेको चाहिँ कार्यतालिका भनेर भनेको हो इल्जङ है। ल हामीले चाहिँ नाल्चा वा योइर अथवा ओग्वाको चाहिँ के गर्यौँ त शब्द अर्थ हेरिसक्यौँ। अब हामी जान्छौँ युग्वा अथवा लेसन 6 तिर हामी लागौँ है त। ल अब सुरु गरौँ लेसन 6 को भिडियो। लेसन 6 मा चाहिँ रहेको छ हाम्रो हारु इलग्वा भनेर रहेको छ है। हारु भनेको एक दिन भनेको, इलग्वा भनेको दैनिकी है। एक दिनको दैनिकी भन्ने हाम्रो च्याप्टर 6 को चाहिँ लेसनको शीर्षक रहेको छ है। ल सुरु गरौँ। बुन, बुन भनेको चाहिँ मिनेट अथवा व्यक्ति गन्दाखेरि पनि प्रयोग गरिन्छ, भाग अथवा सेट गन्दाखेरि प्रयोग गरिन्छ बुन है। सिगान, सिगान भनेको चाहिँ घन्टा अथवा समयलाई भनिन्छ भने सी भनेको चाहिँ कविता पनि हुन्छ र बजे भन्ने पनि जनाउँछ है। खोङवन भनेको चाहिँ पार्क हो भने नात भनेको चाहिँ दिन है। मेजम भनेको पसल भयो भने फार्म भनेको रात अथवा कट्टुस भयो भने युगेसिल भनेको आराम गर्ने कोठा अथवा विश्राम गर्ने कोठा भन्न सक्नुहुन्छ है। सिम्या भनेको चाहिँ मध्यराति भनेर भनेको हो भने शिक्षा आधा भनेको खाना खानु भनेर भनेको हो भने आछिम भनेको बिहान है। छुल्गुन आधा भनेको काममा प्रस्थान गर्नु अथवा काममा जानु प्रवेश गर्नु भन्ने हुन्छ है छुल्गुनले। छमसिम भनेको चाहिँ आफ्टरनुन भनेको दिउँसोको समय भनेको 12 देखि 1 बजेको समयलाई जनाउँछ भने थैगुनादा भनेको चाहिँ कामबाट फर्किने समय छुट्टी भएपछिको समयलाई जनाउँछ है। छन्यक भनेको साँझ है। केही मादा भनेको गेम खेल्नु नै भइगयो है। सेब्यक भनेको चाहिँ झिसमिसे उज्यालो भनेको बिहानको झिसमिसे उज्यालो है त। छङ्सो आधा भनेको सरसफाइ गर्नु अथवा सफा गर्नु भन्ने हो भने ओहु भनेको पिएम भनेको दिउँसोको समय भनेको हो भने सान्छे खादा भनेको चाहिँ हिँडडुल गर्नु भन्ने हो। ओजन भनेको चाहिँ बिहानको समय एएम को समय है। स्यावा आधा भनेको स्यावा भनेको नुहाउनु, स्यावर लिनु, सावर लिनु भन्ने हुन्छ, नुहाउनु है। अर्कोमा हेर्नुहोस् फोथोङ भनेको प्राय भनेर भनेको हो भने इरुल ताक्ता भनेको यी भनेको दाँत अनि इरुल ताक्ता भन्यो भने दाँत माझ्नु भन्ने हुन्छ। यीले चाहिँ यो पनि जनाउँछ है, दाँत पनि जनाउँछ अनि सिनो कोरियनमा हाम्रो दुई पनि जनाउँछ है। योजुम अथवा योसे भनेको चाहिँ आज भोलि भन्ने जनाउँछ भने इरानादा भनेको उठ्नु भन्ने भयो भने इलगुवा भनेको के रहेछ त दैनिकी भन्ने हो। एक दिनभित्र तपाईँले के के गर्नुहुन्छ त्यो कुराहरू तपाईँले बिताउने एक दिन चाहिँ के हो त तपाईँको दैनिकी हो है। खसिल भनेको आराम गर्ने कोठा अथवा लिभिङ रुम, सिटिङ रुम भनेर भनिन्छ भने सित्ता भनेको धुनु अथवा पखाल्नु है। तपाईँले हातहरू धुनु अथवा सब्जीहरू पखाल्नुलाई के भन्ने भयो त सित्ता भन्ने हुन्छ। छाङ्गुल फोदा भनेको घरायसी सामग्रीहरू किन्नु है। ल अब जाउँ मुनवा अथवा छङ्बोमा है, संस्कृति वा जानकारी भन्नेमा जाउँ है। मेउ भनेको चाहिँ ज्यादै भन्ने हुन्छ भने साइदा भनेको चाहिँ के हो त थुप्रनु है। साइदा उच्चारण नगरेर हामी हलाई साइलेन्ट गर्छौँ, त्यही भएर साइदा है। ख्यक्ता, ख्यक्ता भनेको भोग्नु अथवा सहनु भन्ने भयो भने खाफे भनेको क्याफे नै भइगयो है। खुन्छ भनेको चाहिँ नजिकै अथवा वरिपरि भनेर भनेको है, नजिकै त्यहीँ वरिपरि भनेको। सुयङछा भनेको पर्सनल कार हुने भयो भने फुस भनेको चाहिँ विभाग है, विभाग अथवा क्षेत्र भन्न सकिन्छ। छिकजाङिन भनेको चाहिँ कर्मचारी है, छिकजाङ भनेको तपाईँको काम गर्ने ठाउँ भयो, कम्पनी भयो, इन भनेको व्यक्ति हुने भयो है। इल्बु, इल्बु भनेको चाहिँ भाग अथवा अंश हुने भयो भने छियाछल भनेको चाहिँ सबवे ट्रेन अथवा मेट्रो ट्रेन पनि भन्न सकिन्छ, अन्डरग्राउन्ड ट्रेन पनि भन्न सकिन्छ है। छिकचाङ, छिकचाङ भनेको कार्यस्थल भइगयो। अम्ग्याकाता भनेको कडा हुनु है, नियमहरू कडा हुनु भन्ने हो है। फिरो भनेको चाहिँ थकाइ भन्ने हो भने साङ्गुप्छा भनेको चाहिँ सिनियर भनेको है, आफूभन्दा सिनियर, आफूभन्दा ठुला बडाहरू है पदमा है। होइसिक भनेको चाहिँ कम्पनीको पार्टी हुने भयो भने हागुप्छा भनेको चाहिँ आफूभन्दा जुनियर, पदमा जुनियर है। होइसिक भनेको चाहिँ बाहिर गएर खाना खानु भन्ने हुन्छ भने होइसिक भन्ने छ, होइसिक होइन, होइसिक चाहिँ कम्पनीको भोज हो भने यो चाहिँ ओइसिक छ है। ओइसिक चाहिँ बाहिर गएर खानु भनेको कम्पनीको भोज बाहेक तपाईँहरू बाहिर गएर निस्केर खानेकुराहरू खानु भनेर भनेको है। ल यङवाग्वान अथवा खुकचाङ भनेको छ। यङवाग्वान भनेको फिल्म हल, खुकचाङ भनेको नि फिल्म हल अथवा थिएटर पनि भन्न सकिन्छ यसलाई है, नाटकघर पनि भन्न सकिन्छ। खेबाल भनेको विकास अथवा समृद्धि भन्ने जनाउँछ भने इयोङ आदा भनेको प्रयोग गर्नु है। छुइछिम भनेको सुत्नु हो भने खुने सिक्ताङ, खुने सिक्ताङ भनेको यो चाहिँ क्यान्टिन भनेको तपाईँहरूको कम्पनीहरूतिरको खाजा खानाहरू खाने ठाउँ क्यान्टिन है। खिसाङ भनेको उठ्नु है, उठ्नु अथवा खिसाङले अर्को के पनि जनाउँछ त मौसम भन्ने पनि जनाउने हुन्छ भने खान्दा नादा भनेको सरल हुनु भन्ने जनायो भने गेन भनेको अथवा खेइन भनेको चाहिँ व्यक्तिगत भन्ने जनायो। स्ट्रेसु भनेको चाहिँ तनाव, स्ट्रेस है। साङसा भनेको आफूभन्दा पदमा ठुलो अथवा उमेरमा ठुलो, सिनियर है। थिमवर्क भनेको यो इङ्ग्लिस वर्ड नै भइगयो, टिमवर्क है। फुहा भनेको चाहिँ जुनियर। अघि हामीले के भन्छ साङसा र फुहा छ यहाँनिर भने माथि हामीले के हेरेको थियौँ त साङ्गुप्चा र अनि हागुप्चा हेरेको थियौँ नि है। यो भनेको फिसुतान माल हो है। यो पनि हागुप्चा भनेको के भयो त जुनियर भयो, साङ्गुप्चा भनेको सिनियर भयो भने यहाँनिर फुहा भनेको जुनियर भयो भने साङसा भनेको के भयो त सिनियर हुने भयो। यागुन, यागुन भनेको चाहिँ रात्रि काम है, रातिको काम भन्ने जनाउँछ है। ल एगिची आनुन भनेको छ। एगिची आनुन भनेको चाहिँ तपाईँले सोच्दै नसोचेको कुरा अथवा घटना है अप्रत्याशित रूपमा घट्छ भने त्यति बेला है। एगिची आनुन भनेको नसोचिएको कुरा अथवा अप्रत्याशित कुरा भन्ने जनाउँछ भने होन्जा पादा भनेको चाहिँ जाम हुनु अथवा भिडभाड हुनु, यो फोक्चा पादाको के हो त फिसुतान माल हो है। थाचिदा भनेको चाहिँ एउटा जग बसाउनु भन्ने हुन्छ भने अर्को किमा बनाउनु भन्ने पनि अर्थ लाग्छ भने थेजुङ खेथोङ भनेको चाहिँ सार्वजनिक सवारी अथवा सार्वजनिक यातायात भनेर भनिने गरिन्छ है। ल आजको भिडियोमा हामीले लेसन 5 र लेसन 6 को के गर्यौँ त भन्दा अवितुत अथवा शब्द अर्थ चाहिँ हेऱ्यौँ है। तपाईहरुलाई आजको भिडियोले गर्दाखेरि हाम्रो कोरियन भाषाको नयाँ परिमार्जित पुस्तक अथवा हाङ्गुक फ्योजिन ख्योचे अन्तर्गतको चाहिँ लेसन 5 र लेसन 6 को सम्पूर्ण पाठमा भएको चाहिँ छङ्ब मुनवा तथा अवि सम्पूर्ण अब मुनबबहरू र अगाडिको सबै कुराहरू थेवाहरू पनि पढ्नको लागि चाहिँ तपाईहरुलाई अलिकति सजिलो हुन्छ कि भन्ने मैले आशा गरेको छु। हस् त फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। आजको लागि भने चाहिँ बिदा दिनुहोस्। हस् त नमस्ते।